ए दामी रहेछ, क्युट। तारा दिदी मामा गलेर कि यो बोतलमै पानी खान्छ। त्यहाँ नि गुफा छ, बाटो आयो फेरि। सो welcome new भिडियोमा। आज भने हामी हाइकको लागि हकिङ हिल्स आएका छौँ। फ्यामिली सबैजना देख्न सक्नुहुन्छ। अब समर लागेसँगै हाइकिङहरू गर्दा राम्रो। अब खोला दामी छ नि होइन? इस लगभग विन्टर पहिला एक वर्ष अगाडि म आएको थिएँ नेपथ्यको कन्सर्ट हुँदा, नेपथ्य ग्रुपहरूसँग। त्यसपछि अहिले आएको छु। होस्, बेला बेलामा हाइकिङ पनि हेल्थको लागि राम्रो हो, हिँड्नुपर्छ है त।
त्यो पोखरा जस्तै छ त हौ।
ए दामी छ नि। क्यामेरा लिएर आउनुपर्ने, मैले ल्याइनछु नि त। त्यतिखेर हामी आउँदा त यो सबै पानी केही थिएन, सुकेको थियो। हेरेर हेरेर है बाटो चाहिँ लडिन्छ नि फेरि। अब चाहिँ यहाँ गुफा आयो नि, मैले भनेको थिएँ। लु अब के को डर छिर? त्यो छैन हौ, सानो छ लाइट। लु छिर छिर। यही हो अबको दामी ठाउँ।
तर निहाल ल्याएको छिर्दैन।
अब चुप लागेर
तल खै के
काल्टामा गमङ्गै छिर्ला हो।
लाइट बालेर हिँडाउने त्यही भएर मैले।
नि डराउँदै नि आएको है। त्यहाँ नि गुफा छ नि, उहाँ निस्किनु मान्छे। नेचुरल वाटर ल हेर्ने। ओ यो चाहिँ दामी, अलिक कम रहेछ नि यहाँ वाटर नभए यहाँ चाहिँ पछाडि यहाँ चाहिँ दामी छ नि त। इस इस यो चाहिँ ठुलो आउँछ नि त यो। मलाई चाहिँ यो विन्टरमा आएर यहाँ आइस यस्तो जमेको हुन्छ क्या, त्यो चाहिँ हेर्न मन लाग्छ। कहाँ चढेर फोटो खिचिरहेको छ म एउटा। मार्छन् हौ मार्छन्। ए कहाँ दौडेको निल चाहिँ बुट्टु टुटु। वा बल्ल हुँदैछ नि त हाइक मजा।
यहाँ बसेर सबैलाई हेर्दैछ।
बुवाहरू आउँदा चाहिँ सकिसक्छ हाइक। यो चाहिँ अर्को झर्ना हो, फेरि हेर्न सक्नुहुन्छ। लु अब आउँछ मजा। अघि त हामीले पारी देखेको थियौँ नि, त्यो यही नै हो। यहाँबाट भित्रभित्रबाट लान्छ। र अब चाहिँ यहाँबाट अरू बेला पानी नै आउँदैछ माथिबाट, अहिले छैन, अलिअलि मात्रै आइरहेको। अब चाहिँ इन्ट्रेस्टिङ छ, अलि उकालो चढ्नुपर्ने हुन्छ अब चाहिँ। यहाँ पनि गुफा छ नि अहिले। ल गलियो गलियो। गलियो। यहाँनिर दामी बनाइदिएछ नि भऱ्याङ, ट्याक्क घुमेर जाने ठाउँ। इस, यहाँ माथि छ झर्ना, ऊ दामी छ। पानी अलिक कम भएछ नि त अहिले।
बाटो चाहिँ बनाएकै है
बल छ नि।
चट्टान फोडेर।
पहिला मान्छेहरू बस्थ्यो होला न।
कहाँ बस्दैन रहेछ मान्छे?
यहाँनिर यस्तो दिमाग चाहिँ लाग्यो यहाँ।
तिमीहरू मेट्रो पार्क नै गएको छैन, त्यहाँ त यस्तै बनाएको छ ठुलो, दामी छ नि त्यहाँ।
कहीँ बसेन। उता उता मात्रै घुम्नु।
त्यहीँ छेउमै छ हौ मेट्रो पार्क।
त्यो पनि यस्तै छ जाने।
मै जाँदिनँ रहेछु।
कहाँ
मलाई।
ले गलेर फत्तु भएको छ।
खै बाटो
खोइ त बाटो अनि लु यहाँ अझै माथिबाट जानुपर्छ होइन क्या, उहाँबाट छ माथि।
घरमा आउँदै जाँदै 3 घन्टा लाग्यो भने के हुन्छ?
बिस्तारै चाहिँ बाटो हेर्दै लडिन्छ नि फेरि। ढुङ्गाको चट्याङ हो भने के हो यो?
चटाइ चटान।
सताउँछ होला भित्र। कहाँ छेउछ हिँड्ने बाहिर छेउछ नि।
पहिले यताको बाटो रहेछ, भत्केर बन्द गरेको थियो।
चढाइ चढाइ इन्ट्रेस्टिङ छ बाटो।
उकालो।
अर्को इन्ट्रेस्टिङ बाटो आयो फेरि। शीतल हुन्छ, के को लाइट बाल्नु हो? ठन्डा भयो झन् अब चाहिँ। एउटा डढारोमा भुकेको भुकै छ।
सामान ठाउँ छ नि हौ यहाँ। गर्मी
यहाँ चाहिँ शीतल हुन्छ झन्। इन्ट्रेस्टिङ भयो नि त।
गुफा चमेरो
यति हिँड्दै अब यहाँ
भाइ मेरो त नाक थुनेर कि
कति छ अरे एकछिन हिँड्दैमा त्यो
मेरो त 181 पुगिरहेको थियो। उसको हेर्नु नि कति।
अह अघि यहाँ दादा दिदी यता यता हँ? नाकै बन्द हो? हैट, नाक त बन्द गर्नु हुँदैन, सास रोक्यो भने त जान्छ नि मान्छे।
अनि सबै बन्द भएर
नाक चाहिँ खुल्लै राख्नुपर्छ नि।
मुटु पनि ग्लुक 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 भयो।
ल मुटु बुलुक बुलुक भएर त जे होस् चलिरहेको छ नि सबै कुरा। चलेन भने चाहिँ भन्नु है।
दिमाग पनि त्यस्तै भइरहेको थियो।
गाह्रो एकछिन 4 माइल हिँडेका सबका के के।
दिमाग झन् हल्लिएको जस्तै भइरहेको थियो।
उकालो देखेर होला।
कस्तो भयो दिमागै अनि।
ल ल ठिक छ, हो यस्तै गर्नुपर्छ बेला बेला हिँड्न आएर। मामा गलेर के हो बोतलमै पानी खानु जस्तो गर्छ त अनि। ल हेर ल रुगा लाएर भेनालाई चाहिँ यहाँ ख्याक ख्याक भइरहेछ। ल हामीले चाहिँ एउटा सकिएर एक ठाउँ चाहिँ घुमेर अब अर्को ठाउँ ठुलो झर्ना गइरहेछौँ। गल्यो कसैलाई रुगा लागिरहेछ, भेनालाई रुगा लाग्यो। दिदी गले, दाइलाई के भइरहेछ
म केही आफ्नो ठिकै छ।
त गलेर भेना।
फेरि गल्ली निस्किएको छ अहिले।
यहाँ चाहिँ हामी 3 ग्रुप चाहिँ फ्रन्टमा अगाडि हिँडिरहेको छन्, एक ग्रुप चाहिँ पछाडि छन्, अर्को ग्रुप यहाँ आउँदैछन्। अर्को ठुलोमा जान थालिरहेको छौँ। अब चाहिँ रमाइलो हुँदैछ है आजको हाइक। कसरी एकछिन गर्ने बित्तिकै भुक लागिस्। ल अब हामीहरू चाहिँ टोली रेडी छौँ, यहाँनिर ठुलो झर्नामा आएका छौँ। गलेर सबै 4-5 माइल हिँडेर यहाँ चाहिँ गलेर के खाएको थियो, भुलुक भुलुक गऱ्यो भन्दै थियो।
त्यहाँबाट अनि कहाँ हिँड्ने, कहाँ हिँड्ने, यहाँ ल्याउँछ त्यस्तो टाढा।
खाएर। अँ दामी रहेछ, क्युट। ल दामी छ रुखहरू पनि, सिनहरू पनि। अर्को फेरि दामी झर्ना छ यहाँनिर, हेर्नुहोस् दामी छ। यो चाहिँ हो नि त हाइकिङ भने बाटो
निलु कहाँनिर गएन।
डरले। लु हिँड्नु जाउँ। ल अब चाहिँ यो अलि इन्ट्रेस्टिङ बनाइदिएछ नि त, पहिला थिएन नि त यस्तो। त्यही गर्दै हामी चाहिँ आज हाइकिङ लगभग कति माइल गऱ्यौँ, 7-8 माइल गऱ्यौँ होला। यस्तो रमाइलो भयो। अब चाहिँ आज चाहिँ यति नै। यहाँ दामी बनाएर छ नि त अलि। हस् त यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ इन्डिङ गर्नेछौँ। Bye bye.